अहिले भक्तपुरतिरै लागौँ होइन। सुरुमा हामी भक्तपुरको यो घटना जो कहाली लाग्दो घटना छ, एउटा बच्चाले एउटी आमाले होइन कसरी आफ्नो सन्तानलाई हुर्काइरहेकी हुन्छन्, हामी कल्पना गरौँ। त्यो कल्पना गर्दा पनि हामीलाई कस्तो कस्तो लाग्छ होइन, हामी कल्पनै गर्न सक्दैनौँ एउटी आफ्नै आमालाई एउटी आफ्नै सन्तानले मार्न सक्छ होइन। यस्तो खालको घटना यो हाम्रो समाजमा अहिले घट्यो, यसको विषयमा तपाईँ बोली पनि रहनु भएको छ होइन, यसको विषयमा भनिदिनुहोस् न।
वास्तवमा तपाईँले मेरो मुटुमै गाँठो पार्ने गरी, मेरो संवेदनाको तन्तु झकझकाउने गरी जुन प्रश्न सोध्नुभयो, म हेर्नुहोस् स्तब्ध भएको छु। म के बोलौँ, कण्ठ नै अवरुद्ध भएको छ। ती महान आमा, ती 60 वर्षीय सावित्री भट्टराईमाथि उनकै आफ्नी छोरी भनौती जो गर्भमै तुर्न सकिनन्, ईश्वरी भट्टराई भन्ने उनकी छोरीले निर्ममतापूर्वक गुण्डाहरू लगाएर 12-14 लाखको सुपारी दिएर अपराधीहरू लगाएर भाडाका गुण्डा भारतदेखि मगाएर क्रूरतापूर्वक निर्ममतापूर्वक घाँटी रेटी रेटी रगतको खोलो बगाएर हत्या गरेको त्यो घटनाको विषयमा मैले भन्नुपर्दा म स्तब्ध भएको छु। मेरो ओठतालु खङरङ्गै सुकेको छ, मेरो नौनारी फत्रकै गलेको छ। ती अपराधीहरू, ती जल्लादहरू, ती हत्याराहरू, ती नरपिचासहरू, छोरी नामकी यी कलङ्किनी गर्भमा तुइन नसकेकी यी पापिनी दुष्ट एकदम पुतना जस्ती खुङखर किसिमकी यी नारीको बारेमा म के भनौँ। यिनको अपराधको विषयमा हेर्नुहोस्, सम्झिँदा पनि आङ झिरिङ्ग हुन्छ, हजार बिच्छीले टोके जस्तो पीडा हुन्छ, भत भत मुटु पोल्छ। म तपाईँलाई के भनौँ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखर रक्त पिपासुहरू, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तत्कालीन राष्ट्रपति दादा इदी अमिन जो आफ्नो विपक्षीहरूको हत्या गरिसकेपछि मुटु कलेजो खाएर महिषासुर जस्तो अट्टहास हाँसो हाँस्ने गर्थे, तीभन्दा पनि खुङखर अपराधीहरू, रक्त पिपासुहरू, दुष्टहरू, दानवहरू, अपराधीहरू, यस्ता शैतानहरूले, नरपिचासहरूले दिउँसै गएर दिनदहाडै सावित्री देवी भट्टराईको हत्या गरेका छन्, रगत पिएका छन्, रगतको खोलो बगाएका छन्। मैले यस विषयमा भन्नुपर्दा यहाँ मानवतामाथि कसरी छुरी रोपिएको छ, आमाको महिमा अपरम्पार। हजार जिब्रा भएका शेषनागले पनि आमाको महानताको महिमा गाउन सक्दैनन्। दुनियाँको सबभन्दा कुख्यात अपराधी तस्कर, दुनियाँको सबभन्दा ठुलो ड्रग माफिया, कोलम्बियाको तत्कालीन ड्रग माफिया जो 1995मा इन्काउन्टरमा परेर मरेको थियो, त्यस्तो खुङखर ड्रग माफिया पाब्लो इस्कोबार समेत आफ्नो आमाको अगाडि पर्दाखेरि घन्टौँसम्म भावुक भएर सुक्क सुक्क रुने गर्थ्यो रे। त्यति मात्रै होइन, संसारको सबभन्दा कुख्यात आतङ्कवादी मानिएको ट्विन टावर हान्ने बिन लादेन पनि आफ्नो आमा अगाडि पर्दा नतमस्तक भएर शिर निहुराएर नमन गरेर साष्टाङ्ग दण्डवत गर्थ्यो भन्ने हामीले पढेका थियौँ।
अवश्य पनि तपाईँले यो रिसर्च गरेर पढेर तपाईँले जुन कुरा भन्नुभयो यो कुराले हामीलाई पनि अब यहाँदेखि प्रश्न नगरौँ कि भन्ने लाग्छ। तर यो नेपालमा घटेको यो पहिलो घटना हो, यस्ता घटनाहरू थिए कतै संसारमा?
हेर्नुहोस्, यस्तो क्रूर, अमानवीय, अमानुषिक, अत्यन्तै तल्लो दर्जाको घृणित विभत्स हत्याकाण्डको विषयमा जति निन्दा र भर्सना गरे पनि कम हुन्छ। यस्तो घटना नेपालमा मात्रै होइन, संसारभरि घटेको तपाईँ देख्नुहुन्छ। तर नेपालमा यस्तो घटना किन घटिरहेको छ? यो बुद्धभूमि, यो तपोभूमि, यो हिमवत खण्ड जहाँ मान्छेहरू माया, प्रेम, करुणा, सद्भाव, विश्वास आदान प्रदान गरेर तपाईँलाई चोट लाग्दा मलाई दुख्ने, तपाईँलाई खुसी हुँदा मेरो ओठमा आँसुको गुलाब फक्रने, यस्तो हितेरी मितेरी सम्बन्ध कायम गरेर सबै जाति, भाषा, धर्म, लिङ्ग, भेष आदि इत्यादि मिलेर बसेको यस्तो सहिष्णुपूर्ण समाजमा आज यो द्वन्द्व र हिंसाको आगलाई किन भड्किरहेको छ? हामी सोच्न पनि सकेका छैनौँ। हामी खङरङ्गै भएका छौँ, हाम्रो निन्द्रा बिग्रिएको छ, निद हराम भएको छ। हामी गाँस लुटिएका, बाँस खोसिएका मान्छेहरूको समस्यामा प्रताडित भइरहेको बेला, गरिब निमुखाको हित गर्नुपर्छ भनेर अगाडि बढिरहेको बेला, देशको समृद्धि विकास रक्षाको निम्ति मरिमेटेर 12 हात पटुकी कसेर मैदानमा कफन बाँधेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मान्यतालाई आत्मसात गरेर अगाडि बढिरहँदाखेरि यस्ता जो घटना घटेका छन् यिनले हामीलाई स्तब्ध बनाएका छन्।
खिल्ली उडायोस्।
र साँच्चै यो घटनाको विषयमा भन्नुपर्दा योभन्दा अगाडि पनि मैले कैयौँ यस खालका सामाजिक विकृति, विसङ्गति, हत्या, हिंसाको विषयमा आफ्नो धारणाहरू, विचारहरू दह्रो खरो रूपमा स्पष्ट ढङ्गले मिडियाको सामु एक्सप्रेस गरेको थिएँ र मैले कामना गरेको थिएँ आइन्दा कुनै पनि महिलाले पत्थरीको रिना बस्नेत जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस् अथवा पाँच थरको जस्तो विभत्स हत्याकाण्ड वंश नै विनाश हुने गरी मानबहादुर माखिबले जसरी हत्या गरेको थियो त्यस्तो खुङखार रक्त पिपासु नरपिचास जल्लाद कहिले पनि नजन्मियोस्। मैले भनेको थिएँ अञ्जनालाई हत्या गर्ने त्यस खालको उसको जेठाजु अत्यन्तै उज्जवल महत जस्तो आपराधिक मनोवृत्तिको मान्छे फेरि नजन्मियोस् भनेर हामीले कामना गरेका थियौँ। दुनियाँभरि यस्तो नहोस् भनेर आध्यात्मिक मान्छेले धूप हालेका थिए, 33 कोटी देवता भाकेका थिए। तर विडम्बनाको कुरो यी सबै कुराहरू खेर गएको छ। म भन्न चाहन्छु, सावित्री भट्टराईको हत्यापछि पनि हामी कामना गर्न चाहन्छौँ, हामी धूप हाल्न चाहन्छौँ। आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भाग्लान्। अब यो दुनियाँमा, नेपालमा मात्रै होइन, दुनियाँमा कहिले पनि यस्तो कुख्यात आपराधिक घटना नघटोस् भनेर हामीले कामना गर्छौँ, प्रार्थना गर्छौँ। यो घटनाको अलिकति प्रकृतिको विषयमा मलाई केही इन्टरप्रिटेसन गर्ने मौका दिनुहुन्छ कि?
अवश्य पनि यहाँले यो जो घटना छ होइन, यसको पछाडिका कुराहरू
हजुर, पहिला त हेर्नुहोस्, म पनि कलिलै उमेरमा आफ्नो आमा बाउ गुमाएको एउटा टुहुरो केटो हुँ। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि आमाको महानता र महिमा गान गर्न सक्दैनन् भनेर मैले तपाईँलाई स्पष्ट रूपमा आफ्नो भनाइ यस मानेमा राखिरहेको छु कि आमा भन्ने शब्द आफैमा अत्यन्तै स्तुत्य, पवित्र, महान छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि नारी एक नारी, तर उनको अनेक चरित्र र स्वरूप हुन्छ। तिनै नारी कसैकी दिदी हुन्छन्, कसैकी बहिनी हुन्छन्, कसैकी फुपू हुन्छन्, कसैकी चेली हुन्छन्, कसैकी बुहारी हुन्छन्, कसैकी सासू हुन्छन्। तर आमाको स्वरूप मध्ये सबैभन्दा उत्कृष्ट स्वरूप भनेको जननी स्वरूप हो, माता स्वरूप हो। आमाको महिमा अपरम्पार, आमा ममताकी खानी, ममताकी खानी जननी। आफ्नी जननीलाई जसले पनि श्रद्धाले नतमस्तक भएर शिर निहुराउने गर्छ, भनिन्छ नि, mother and motherland are better than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, mother and motherland are better than heaven. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि आमाको तुलना धरतीसँग हुन्छ, देशसँग हुन्छ। आमा त्यति पूजनीय छिन्, ढोगनीय छिन्, स्तुत्य छिन्, प्रार्थनीय छिन् भनिन्छ। बिहान बिहानै जब तपाईँ एक बिहानै आमाको बीचमा नित्य कर्म सकेर जानुहुन्छ, मुसुक्क हाँसेर जब आमाले आशीर्वाद भावमा तपाईँको शिरमाथि आफ्नो हात राख्नुहुन्छ भने तपाईँ दुनियाँको सबभन्दा सौभाग्यशाली सन्तान ठहरिनुहुन्छ। उनको आशीर्वाद देवी तुल्य हुन्छ। त्यो ब्लेसिङले तपाईँको दिन सप्रिन्छ, भविष्य उज्यालो हुन्छ। त्यसकारण आमाको अनुहारमा खुसीको गुलाब फक्राउनको निम्ति हर छोराछोरीले प्रयत्न गरेका हुन्छन्। तर यहाँ हेर्नुहोस् त, तपाईँले थाहा छ, प्राणी जगतमा माकुरो मात्रै यस्तो दुर्लभ प्राणी हो जसको सन्तानले आफ्नै आमालाई खाने गर्छन् भनेर हामीले पढेका थियौँ। जीव विज्ञानको यो दुर्लभ घटना बाहेक मान्छे भनेको त सबभन्दा विवेकशील, सबभन्दा ज्ञानी ध्यानी प्राणी हो नि।
तर अहिले हाम्रो समाजमा
तर हेर्नुहोस् त कस्तो स्थिति छ, त्यो माकुरोले अज्ञानतावश आफ्नै आमा समाप्त पार्छ। तर यहाँ त जानी जानी बुझी बुझिकन खुङ्खार तरिकाले, आपराधिक ढङ्गले, बडो क्रूर विभत्स ढङ्गले भाडाका गुन्डाहरू लगाएर, भारतदेखि अपराधीहरू मगाएर एउटी ममतामयी आमाको दिनदहाडै हत्या गरिएको छ।
यस्तो घटना घट्यो, के को लागि घट्यो होला, के लाग्छ तपाईँलाई? भन्नु, मेरो निद्रा हराएको छ होइन, मेरो निद्रा हराएको छ सोच्नुहुन्छ कहिलेकाहीँ। एउटी आमा जो तिनी आमा हाम्री पनि आमा हुन्। यो समाजमा नेपाल जस्तो तपाईँले भन्नुभयो, धेरै कुराहरू गर्नुभयो, नेपालमा यस्तो ठाउँमा हामी यसरी माया ममता साटेर बसेको ठाउँमा कल्पनै गर्न नसक्ने यो घटनाको पछाडि त केही छ होला। के लाग्छ तपाईँलाई, मान्छे किन यसरी क्रूप बन्यो होला?
हेर्नुहोस्, यति बेला तपाईँको यो प्रश्नले मेरो संवेदनाको तन्तु हल्लायो, मेरो पैताला मुनिको जमिन भाँसिएको अनुभूति भयो, मेरो शिरमाथिको आकाश खसेको जस्तो अनुभूति भयो, मेरो मुटुमा गाँठो परेको छ, म कसरी भनौँ, भक्कानो छुट्ला जस्तो भएको छ। मैले तपाईँलाई यो घटनाको विषयमा बताइरहँदाखेरि म बहुत भावुक भएको छु। हेर्नुहोस्, यस्तो दुर्दान्त आपराधिक घटना कहीँ पनि घट्दैन। तपाईँले यो घटनाको विषयमा मैले अलिकति साङ्गो पाङ्गो इन्टरप्रिटेसन गरिनँ भने, त्यसको पृष्ठभूमिको विषयमा केही बताइनँ भने सायद यो सत्य घटनाको च्याप्टर अधुरो हुनेछ। म केही कुरा बताउन चाहन्छु। त्यो आइतबारको दिन, त्योभन्दा अगाडि अझ म तपाईँलाई केही सम्झाउन चाहन्छु। यी सावित्री देवी भट्टराईको पुत्र रहन्छन्, छोरा रहन्छन्, दुई छोरी, आफ्ना आँखाका नानी जस्ता दुई कलकलाउँदा छोरीहरूलाई तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। 9 महिनासम्म 3 त्रिलोक 14 भुवन यो दुनियाँभरिको सारा यो 52 ठक्कर 53 घुस्सा खाएर सारा पीडाहरू बिहोरेर कष्टहरू अपमानहरू सहेर आमाले 9 महिनासम्म बडो दुःखका साथ गर्भमा हुर्काइन्, त्यसपछि जन्म दिइन्, पढाइन् बढाइन्, अनि त्यसपछि सारा कर्म सिकाइन्। आफ्नी आमा जसले सन्तानसँग 1 घन्टा छुट्टिनु पर्यो भने पनि उनी खाना खान सक्दिनन्। उनी सन्तानको स्नेह माया ममताले हुर्क भएर आदि जिउकी हुन्छन्, जिउ खङ्ग्रङ्गै सुकाउँछिन्। त्यस्तै ममताकी खानी आमा जसलाई पूजा गर्न योग्य छ, ढोगनीय छन्, पूजनीय छिन्, त्यस्तै सावित्री देवीले जब आफ्नी बिहा गर्न दिएकी छोरीको मतिभ्रष्ट भयो, जब आफ्नो पतिलाई परमेश्वर नठानिकन पतिलाई थाङ्नामा सुताएर धोका दिएर आफ्नो कलाकार पति, उनको पति पनि एउटा कलाकार हुन्, उनलाई धोका दिएर परपुरुषको अङ्गालोमा लट्ठाइएपछि त्यो अवैध प्रेम भन्नुहोस् अथवा त्यो अपराध भन्नुहोस्, त्यो दुर्घटना भन्नुहोस्, त्यस ढङ्गले आफ्नो पतिलाई धोका दिएर मोहम्मद नौसाद भन्ने एकजना अपरिचित कुनै परायालाई आफ्नो दिल दिइन्, मुटु दिइन्, शरीर सुम्पिन्।
आफ्नो आमाभन्दा प्यारो बनाइन्।
त्यसपछि हो आमाभन्दा प्यारो, पतिभन्दा प्यारो भनिन्छ। पुरुषहरूले एक नारी ब्रह्मचारीको मान्यता अवलम्बन गर्नुपर्छ र नारीहरूले पतिलाई परमेश्वर ठान्ने गर्छन्।
यसको पछाडि कज के छ आमा भन्दा?
हाम्रो त्यस्तो महान परम्परा संस्कृतिको विकास हुँदै आएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि आमाले त्यसपछि लगातार सम्झाउन थालिन्, छोरी भुइँ कोट्याउन थालिन्, घोसे मुन्टो लगाउने, आमाको कुरा उनलाई भतभती पोल्न थाल्यो। त्यसपछि आमाले छोरीले कुरा नखाइसकेपछि, छोरी नसुध्रिसकेपछि हकार दकार गर्न थालिन्, हप्काउन थालिन्। त्यसपछि त उनले आफ्नो नाठोलाई गएर सारा आन्द्रा भुँडी भँडा सुतारिन्। के गर्ने हो, मेरो आमाले त मेरो जम्मै पोल मेरो लोग्नेलाई सुनाइदिने भयो, त्यो मेरो लोग्ने रूपी त्यसलाई त्यो शत्रुलाई सुनाइदिने भयो भनेर खुङ्खार तरिकाले आफ्नो कुरा राखिसकेपछि यो जल्लाद नरपिपासु यो खालको हत्यारो यो मोहम्मद मौसादले त्यसपछि साह्रै ठुलो क्रोध निकालेर महिषासुर जस्तो अट्टास गरेर अब खेल खलास गरिदिने, खतम गरिदिने, तिम्रो आमालाई समाप्त पार्ने भन्ने राक्षसी ऐलान गर्यो, घोषणा गर्यो। त्यसपछि यिनीहरूले यो सावित्री देवी भट्टराईले अभियुक्तहरूको बयान अनुसार तपाईँले बुझ्नुपर्छ, हुन त 100% हामी ठोकुवा गरेर भन्न सक्दैनौँ, किनभने उनको संवेदनाको छाला यति चाम्रो छ, सायद थर्ड डिग्री नभइकन उनले बक्नेवाला छैनन्। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अहिले पनि ईश्वरी भट्टराईले यो अपराध कबुल गरिसकेकी छैनन् भन्ने विवरण हामीले पाएका छौँ। तर जसलाई उनले खटाएकी हुन् मुख्य योजनाकार बनेर तिनी अपराधी अभियुक्तहरूले अपराध कबुल गरिसकेका छन्। कानुनको हात बहुत लामो हुन्छ, तिनीहरू धादिङ मकवानपुर रोकेको बेला करेप झ्याप पारेर न्यायिक हिरासतमा ल्याइएको छ। पूर्वपक्षको निम्ति आफ्नो अपराधको दण्ड भोग्नको निम्ति आजीवन कारावास, सर्वस्वसहित आजीवन कारावास भोग्नको निम्ति तिनीहरू अहिले न्यायिक हिरासतमा बसेका छन्। अब यहाँ हेर्नुहोस्, जब आमाले सम्झाउन थालिन् त्यसपछि विनाशकाले विपरीत बुद्धि भने जस्तो यी छोरी रूपी कलङ्किनी नरपिचासले त्यो कुरा पत्याउनै सकिनन्, पचाउनै सकिनन्। जल्लाद जस्तो भएर, पुतना जस्तो भएर भित्रभित्रै मुरमुरिन थालिन्। अनि त्यसपछि उनलाई त आमाको निम रूपी त्यो तितो तितो वचन जो अमृत जस्तो औषधि छ त्यो उनलाई भतभती पोल्न थाल्यो। त्यसपछि उनले विनाशकाले विपरीत बुद्धि भने जस्तो उनले गलत ढङ्गले त्यसलाई अर्थ लगाइन्, मानव अघिल्लो जन्मको शत्रुता निकाल्नको निम्ति उनी यो जन्म लिएकी हुन् भने जस्तो खुङ्खार रूपमा आमालाई शत्रु सम्झिएर नाठोलाई 12 लाखले नपुगेर 2 लाख सुपारी थपेर 14 लाख रुपियाँ थम्याएर पेस्तोल किन भनेर हत्या गर भनेर उनले खटाएको देखिन्छ। भारतबाट खुङ्खार अपराधी कन्ट्र्याक्ट किलर भोला कुमार भन्ने पनि आएको छ। त्यसपछि यहाँ मोहम्मद रसिक भन्ने अर्को मान्छे छ। यिनीहरू परिचालित भएर अनि दिन दहाडे योजना बनाएर यिनीहरू जाइलाग्छन्। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, जब यो त्यहाँ जाइलाग्ने काण्ड यो रचियो, यो चक्रव्यूह रचियो, अब त्यसपछि तपाईँले याद गर्नुपर्छ अपराधीहरूलाई भारतबाट किन ल्याइयो होला? कन्ट्र्याक्ट किलर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसरी कन्ट्र्याक्ट किलर ल्याएर दिन दहाडे सावित्री देवीलाई लट्याएर ती मोटरसाइकलमा गएका अपराधीहरूले खानामा विषादी मिसाएर लट्ठ पारेर लट्याएर मुसलमानहरूले हलाल गरेर खसी बोका अथवा पाठापाठी काटे जस्तो रेटी रेटी रगतको पोखरीमा डुबाएर बिचरा ती सावित्री देवीको निर्ममतापूर्वक निर्दयतापूर्वक हत्या गरेर हत्याराहरू फरार हुन्छन्। तर कानुनको लामो हातले तिनको कठालो कर्याप झ्याप पार्छ। अहिले एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, हुन त 10% बेनिफिट अफ डाउट लिन सकिन्छ, भोलि एभिडेन्सहरूले पुष्टि गरेन भने अथवा यो घटनाको अर्को रहस्यमय पाटो देखियो भने र वास्तवमै त्यतिखेर हामीले आत्मालोचना पनि गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्म अभियुक्तहरूको बयान उनीहरूले के भनेका छन् भने उनकै छोरी ईश्वरी भट्टराईले हामीलाई सुपारी दिएको हो, मार्नको निम्ति खटाएको हो, हामीलाई जल्लाद बनाएको हो, उनले उनकै योजनामा यो सब घटना घटेको हो भनेर बयान दिइसकेपछि प्रहरी प्रशासनको पनि त्यही दाबी सार्वजनिक भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यस ढङ्गको 21औँ शताब्दीको खुङ्खार यो अत्यन्तै कठोर घटनाबाट हामीले के पाठ सिक्ने हो? म भन्न चाहन्छु यी अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
कस्तो सजाय हुनुहुन्छ? समाजमा घटेका घटनाहरू हामी नबोले को बोल्ने? हामी नै बोल्नुपर्छ। यो समाजलाई फेरि सत्मार्गमा लग्ने, समाजमा घटेका यी कुघटनाहरूलाई ढकढकाउने हामीले नै हो। हामीले ढकढकाएनौँ भने फेरि हाम्रो मन्टो च्याप्छ यो समाजले। यो समाजमा यस्ता रहेका क्रूप मान्छेहरूले च्याप्छन्। यो विषयमा तपाईँ बोलिरहँदा होइन, हामी जुन विषयमा अहिले कुरा गरिरहेका छौँ यो विषयमा तपाईँले इन्डियाबाट नेपालमा आएको कुरा गर्नुभयो होइन, यस्तालाई यो समाजमा यस्ता घटना घटाउने ठिक छ, इन्डियाबाट उसले पैसामा किन्यो, तर जो घटना घटायो आफ्नै आमाको हत्या गर्न यति धेरै खर्चको साथमा घटना एउटा प्रेमिकाको लागि घटना घटाएको छ, यसलाई कस्तो खालको सजाय हुनुपर्छ?
हेर्नुहोस्, यसको अर्को पाटो पक्षलाई पनि हामीले राम्रोसँग साङ्गो पाङ्गो रौँ चिरा चिरा केलाउनु पर्ने जरुरी छ। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, उनको पुत्र रहन्छ, छोरा रहन्छ सावित्री भट्टराईको। त्यसपछि उनको एउटै छोरी अहिले इन्डियामा छिन्, जसले कमाएर आफ्नै आमालाई घडेरी किनिदिनु भनेर 22 लाख रुपियाँ पठाएकी रहेछन्। त्यो पैसा पनि अहिले लकरबाट हराएको छ रहस्यमय रूपमा। त्यो पैसा कहाँ गायब भयो त्यसको पनि खोजी भइरहेको मैले बुझेको छु। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ठिक छ, सजाय कस्तो हुनुपर्छ भन्ने कुरामा मैले बहुत उग्र उर्फा कुरा गर्न सुहाउँदैन, किनभने विद्यमान ऐन नियम कानुन संविधानको दायराभित्र रहेर मैले यो घटनाको विषयमा इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। म भन्न चाहन्छु, अहिलेको विद्यमान ऐन नियम कानुन मुलुकी ऐनले व्यवस्थापन गरेको मान्यता अनुसार अपराधीलाई सर्वस्व हरणसहित आजीवन कारावास हुन्छ ज्यान मारको निम्ति, त्यही नै सजाय हो। अर्को कुरा मैले तपाईँलाई के पनि भन्नुपर्छ भने अहिले सामाजिक सञ्जालमा धेरै प्रश्नहरू उठिरहेको छ। टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। अपराधीहरूलाई उनीहरूको अपराधको प्रकृति अनुसार अरब, दुबई, कतार जस्ता गल्फ कन्ट्रीहरूमा जसरी अपराधीहरूलाई आजीवन कारावास मात्रै होइन फाँसीको सजाय पनि हुने गर्छ, त्यसै गरी नेपालमा पनि त्यस्तो कडाभन्दा कडा कारवाही हुनुपर्छ। यी अपराधीहरू, यी बलात्कारीहरू, यी खुङ्खार अपराधीहरू, यी हत्याराहरू, यी नरपिचास जल्लादहरूको निम्ति कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर अहिले आवाज दह्रो खरो रूपमा उठिरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हुनसक्छ भोल्तियरको एउटा भनाइलाई मैले सम्झेर यतिखेर भन्नुपर्ने हुन्छ, समाज र मान्छे अघि अघि हुन्छ, कानुनले पिछा गर्ने गर्छ। कानुनको रङ खैरो हुन्छ, समाज र मान्छेको रङ हरियो हुने गर्छ। कानुन मान्छेको निम्ति हो, समाजको निम्ति हो, कानुनको निम्ति मान्छे र समाज होइन। त्यस कारणले गर्दाखेरि भोलि युवा पुस्ताको आवाजलाई सम्बोधन गर्दै सत्ताले पनि, यो राज्यले पनि कानुनमा एमेन्डमेन्ट गर्न सक्छ, संशोधनको गुन्जाइस हुन सक्छ। त्यस कारणले अहिले मैले भन्ने कुरा के हो भने wait and see, watch and see.